ल बहिनी हजुर नमस्ते, शुभ नाम भनौँ न बहिनी।
हजुर नमस्ते दिदी, मेरो बिमला बस्नेत, कलङ्कीबाट।
हजुर कलङ्कीबाट।
हजुर कलङ्की।
हजुर त कि बिहानदेखिको ऊर्जै ऊर्जा, ऊर्जै ऊर्जा, फुर्तिलै फुर्तिलो, खुसी नै खुसी देख्छु त।
खुसी एकदमै, किनभने म पहिला कति पीडित थिएँ, मलाई कति दुखाएको थियो, त्यो दुखाइ काटेको घाउ भए त मैले
यसको राज के हो हजुरको?
हेलो,
दुनियाँलाई देखाउन सक्थेँ, नदेखिने घाउ थियो बाथको रोग। मलाई यस्तो रुन्थेँ कि म त्यो रात मलाई त्यो काँडाको ओछ्यानमा सुते जस्तो त्यो रात त्यति लामो हुन्थ्यो क्या।
भाइसँग भाइ उता काम हुनुभयो होला।
कहिले काहीँ त्यो गाँजाको तेल भनेर त्यो क्याप्सुल खाएर कहिले काहीँ झुक्केर निदाएँ भने राति आधा रातबाट छोड्थ्यो क्या त्यसले।
के लगाइदिउँ कि 13,500।
अनि मैले हजुरको फेसबुकमा देखेँ कताबाट लीला श्रेष्ठ भनेर यो पञ्चगव्यको भनेको मलाई झल्यास्स भयो। फेरि दोहोऱ्याएर हेरेँ हजुरको, हेर्न साथै मैले सम्धिनीलाई फोन गरेँ यहाँ
भाइ नम्बरमा हाल्नुहुन्छ
मोबाइल नम्बर हालिदिनु, उतै नम्बर छ
कागेश्वरीमा।
के अरे
अनि मलाई त्यो लीला दिदी कहाँ म जसरी जानु छ मलाई एकचोटि कन्ट्याक्ट गरिदिनु नि, त्यहाँ त
उतै नम्बर दिनु, जानु।
ल म नम्बर पठाइदिन्छु, त्यहाँ हालिदिनु।
भिडम भिड हुँदो रहेछ। मैले यो फेसबुकमा देखेँ अनि त्यो भेट्नु पर्यो भनेर भन्दा अनि उहाँले फोन गर्नुभयो।
ई सेवामा हालिदिनु भन्नु।
उहाँ त बाहिर इन्डिया जानुभएको छ अरे, पख्नुहोस् भन्नुभयो। कहिले आउने अरे, फेरि आउनुभयो, फोन गरेँ बारम्बार, पछि आउनुभयो अरे भनेर फोन गरेँ मैले, लिएर आउनुहोस् न यहीँ के अरे गरौँला भन्नुभयो अरे दिदीले भनेपछि म बिहानै उठेर आएँ सम्धिनी कहाँ यति भएको थियो कहिले यहाँ आउँला जस्तो भयो। आयौँ फेरि यहाँबाट बस चढेर आएपछि यहाँ तल किताब किनेर यहाँ माथि पसेपछि त्यो दिदीलाई देख्न साथै अब चाहिँ मेरो जीवनले चाहिँ परिवर्तन लिन्छ, बाँच्ने आधार चाहिँ हुन्छ मलाई भित्र केले भन्ने थाहा छैन है। यहाँ अझ दाईको थियो त्यो बेलामा चाहिँ क्लास सुने, अनि दिदीलाई भेट्न नपाउने कि दिदीलाई देख्न नपाउने कि छटपट। अनि दिदीलाई यहाँ देख्न साथै मलाई एकदम भित्रबाट कुरेर आएँ क्या। अनि हजुरले सबै भनेर जिब्रो हेरेर उता पठाउनु भयो, त्यहाँबाट आएर औषधि लिएपछि सबै लिएपछि गएर अब मलाई त्यो चेहरा यस्तो मेरो यो आँखाको नयनले यस्तो खिच्यो कि घर गएँ त्यो खाएँ। मलाई त त्यो गौत भनेपछि त गर्दा पनि वाक्का आउने मान्छे, त्यो अब दिदीले भनेको यो अमृत हो पञ्चगव्यको गौमाताको भनेर भन्नुभएको थियो, त्यो मैले याद गरेर खाएँ। अनि सुत्ने बेलामा त म त के अरे त्यो राति सुत्ने प्रार्थना गर्छु, त्योभन्दा अगाडि मलाई दिदीको चेहरा आयो क्या, अनुहार आयो क्या मलाई आँखामा,
हजुर, अब सक्यो, म चिठी नै लिन्छु।
कस्तो कस्तो देख्नुहुन्छ अरे के छ?
झलक्क चन्द्रमा जस्तै देखेँ क्या मैले, जस्तो झलक्क गोलो अनुहार दिदीको, मुसुक्क हाँसेको, त्यो भनेको झलक्कै मलाई आयो।
अनि बिहान पनि त्यही देख्नुहुन्छ
बिहान पनि म उठ्न साथै चन्द्रमा जस्तो, मैले पहिले त कराग्री गर्नुभन्दा पहिला पनि ओहो मैले त पहिले किन आउँछ मलाई यो लीला दिदीको आँखामा, बेलुकी सुत्ने बेलामा त हेरेको थिइनँ मैले त मोबाइलमा त, अनि झलक्क आँखामा चन्द्रमा जस्तै लीला दिदीको अनुहार आयो भने मलाई त भगवान् यो दिदीलाई विश्वले चिनोस्, लीलाको लीला श्रेष्ठ विश्वले देखोस् चिनोस् र सर्वत्रको रोग निको पारोस्, मलाई यस्तो छर्लङ्ग पारे यो दिदीले, मलाई त्यो भएको मनमा तर आँखाबाट आँसु आएको दिदी मलाई त्यो पहिलो दिन, त्यो दिनदेखि मलाई जहिले पनि हजुरको चेहरा मलाई चन्द्रमा जस्तै देख्छु, त्यति ऐना माझे जस्तो यस्तो त्यो लाइफ मलाई नहेरी त मलाई त्यो, म त अब सत्य साई बाबा मान्ने, सधैँ सत्य साई बाबाको लाइफ हेर्थेँ, त्योभन्दा पहिला म दिदीकै लाइफ हेरिरहन्थेँ, जति बेला म दिदीकै लाइफ हेरिरहन्छु
3350 हाल्यो। हेलो हेलो, 1200।
है
मलाई यस्तो आनन्द लाग्छ। मलाई यसरी म यसरी यस्तो गर्न कहाँ सक्थेँ र म यो ऐया यो ऐया, म त्यहाँ अस्ट्रेलियामा छोरीकामा बस्दा दिन रात रोएर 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 आएको म यो अब मम्मी तेरो अन्तिमै अब नेपालमा गएर उपचार गरिस् भने गरिस् होइन भनेको यो त्योको आयुर्वेद अनुसन्धान पनि गएँ, तर केही क्षणलाई अलिक केही कम त भयो, तर मलाई यो भित्रको यो त भएकै छैन नि त, हिँड्न लाग्यो यो यत्रो फुल्या हुन्छ। यहाँ आएपछि मलाई हेरेछ त यो छाती पनि बस्यो, यो पेट पनि बस्यो, यत्रो पेट, यस्तो पेट कहाँ थियो र मेरो, त्यो कुर्ताहरू त जम्मै ह्वाङ्ला ह्वाङ्ला भएको कि अहिले दिदी जस्तै हुने हो, दिदीको जस्तै हुने हो मात्रै आउँछ मलाई।
अहिले है? त्यस्तो है।
दिदीको चेहरा देखेपछि मलाई अहो यहाँ कति हेर्छु, त्यो हात यसो भएका सबै हेर्छु दिदी, म सँगसँगै आँखाबाट आँसु बग्छ मलाई।
मिल्छ, भन्नु न।
ल खुसीको मात्रै आँसु झार्नु है हजुरले।
मेरो दिदीको एकदमै एकदमै करुणा छ दिदीको आत्माभित्र मनभित्र, भगवान् एकदमै हजुरको शिरदेखि पाउसम्म संरक्षण भएर ज्योति दिएर बस्नु भएको छ भगवान्ले
अलिकति कम गर्नु पर्यो त्यहाँ अर्को झोलामा हाल्नु पर्छ मिल्छ।
कति राम्रो शब्द बोल्नुभएको सुनिरहने।
है। हजुरलाई एकदमै हजुरकोबाट सम्पन्न सबैले आशीर्वादै आशीर्वाद दिएर हजुरलाई सम्पूर्ण अर्धनारीश्वर महादेवीको शक्ति छ, अझ पूर्ण होस् मेरो दिदीलाई, भरिपूर्ण होस्, यति सन्तुष्ट होस्
कसरी यस्तो शब्द बोल्न आएको हो?
त्यही त,
कि मैले यति कर्म गर्नु पाएँ भनेर असाध्यै धेरै फुल जस्तै फक्रेको मेरो दिदीको अनुहार मैले मेरो लास्टसम्म देखिरहन पाऊँ, मलाई यति भए पुग्छ मेरो दिदीको।
24,730
यही ल यसरी ढोग्नुभयो बहिनीले त। ल
मेरो दिदीलाई म त यस्तोसँग मान्छु नि, म संसारै बिर्सेको मलाई त्यो अस्ट्रेलियाको खुसी पनि नै, जापानको खुसी पनि नै, मलाई छोराछोरी विदेश भयो नि के, मलाई यहाँ सम्पत्ति दरबार जस्तो घर भयो नि दिदी, सुनैको दरबार भयो नि जाँदैन। हजुरले यस्तो ढोका खोलाइदिनु भयो, यस्तो ढोका खोलाइदिनु है, त्यो वर्णनै गर्न सक्दिनँ म त, त्यति धेरै खुसी छु दिदी।
ज्ञानको ढोका है, भोजनको ढोका,
मलाई त्यो यति कागुनो बिहान, यति कागुनो बिहान त्यो पहिला पहिला सुप खाने त्यो यस्तो हुन्छ नि प्लास्टिक चम्चा, त्यो चम्चाले 2 चम्चा कागुनो भिजाउँछु, त्यही गुदु गुदु छर्काउँछु, साग पकाउँछु, खान्छु। त्यति खै मैले केही नखाने, मलाई यस्तो शक्ति। अहिले 2 महिना भयो मैले केही खाएको छैन।
त्यत्तिकै ऊर्जै ऊर्जा
माछा मासु त त्यो अन्डा त म कहिल्यै मैले खाँदै खाएको छैन होइन। घिउ पनि अब डायरीको के खानु, लिला दिदी कहाँबाट पैसा पुगेर मैले 400 कि 500 हजुरले मलाई मिना गरेको मैले बिर्सेँ पैसा नपुगेर त्यो 5-5को 10-10को पनि गनेर सम्झिनीले पनि 200-300 कति हालिदिएर
नम्बर छ, 1 नम्बर 5 नम्बर, 2 बजे 1 5 बजे, 2 नम्बर 6 बजे, 3 नम्बर 7 बजे, नम्बर
हो।
गएको म, त्यो औषधि लिएर गएको, त्यो
यसलाई खाने
ल उहाँमा परिवर्तन एकदम देख्नुभयो हजुरले?
प्रडक्ट लिएर गएको। मलाई त यस्तो हौसला आएको त्यो मसँग त्यो ब्लड क्यान्सर हुने दिदीले तपाईँसँग म जान्छु, मलाई एक्लै जाने आँट आएन भनेर आउनुभएको, अहिले कति राम्रो भएको छ त्यो दिदी।
हो त,
अर्को यमुना भन्ने कलङ्कीको ऊ पनि मसँगै आएको, दुईजना लिएर आएको मैले।
सबैलाई राम्रो छ। ल हजुरलाई एकदमै म हजुरको अगाडि म पनि झुक्न बाध्य भएँ। यो दिव्य ज्ञान कहाँबाट आएको हजुरलाई यस्तो शब्दहरू?
होइन दिजु, हजुरको आशीर्वादले आएको, हजुरको कृपाले आएको। यो रोग हजुरले पन्छाउने मार्ग देखाउनु भयो नि त। मलाई
रोग सक्ने बित्तिकै मान्छे त्यत्तिकै दिव्य हुन्छ हजुर।
खानै डराउँथेँ क्या म त, खानै डराउँथेँ।
यसमा हालिदियो हजुर।
छोराछोरीले प्रोटिन खाने कि क्याल्सियम खाने कि गाँजा तेल खाने कि पनिर खाने कि च्याउ खाने कि, नै मलाई केही चाहिएन, मलाई केही चाहिएन।
के नाम हजुरको? मेरो किरण कार्की।
यति कोदा खोले खान्थेँ दिदी म। यहाँ आउँदाखेरि अब चाहिँ म बाँच्छु भनेर कत्रो खुसी भयो।
वर्ष कति हजुर?
हजुरको एकदमै हजुरलाई एकदम 100 वर्षको आयुको आशीर्वाद, यत्तिकै स्वस्थ र यत्तिकै दिव्य शब्द मुखबाट निस्कियोस् है हजुर।
वर्ष 49। बसोबास? बसोबास घर चाहिँ नुवाकोट।
करुणाले भरिएको है,
सदा
98।
ममताले भरिएको शब्द निक्लियो।
97 44।
हजुरको आशीर्वाद, हजुरको
पैसा लाग्दैन यसको लागि है हजुर।
38 77 12।
मरिमरि आशीर्वाद। मान्छेले कति कति लाख सिद्ध्याएका छन् डक्टर कहाँ गएर, हस्पिटल गएर नबुझेर बाँचौँला भनेर।
38 77 12।
मेन बाँच्ने तत्त्व ठाउँ चाहिँ यहाँ भेटाएँ मैले।
12।
हजुर।